साथीहरू, रक्सीको नसाले यति बेला सिङ्गो राउटे बस्ती रोगी बनेको छ। बिहान उठेदेखि रातिसम्म नै राउटेले रक्सी सेवन गरेको पाइएको छ। यो विकृतिलाई राज्यले रोक्न नसके राउटेको अस्तित्व नै मेटिने खतरा बढेको छ। भत्ताको नाममा राउटेलाई दिने पैसाको सट्टा खाद्यान्न मात्रै दिन सके पनि रक्सीको दुर्व्यसनीलाई नियन्त्रण गर्न सकिन्छ। पछिल्लो समय मात्रै राउटेका एक सदस्य वृषबहादुर साईको अत्याधिक रक्सी सेवनकै कारण विभिन्न रोगको शिकार बनेर मृत्यु भएको हो। त्यसैले बेलैमा सम्बन्धित निकायले ध्यान दिएन भने यो अनिष्ट झनै बढ्नेछ।
नै हुन्न हुन्न यस्तो
हात्ती दिन्छु त भने होइन है मैले।
त्यो 20 रुपियाँले देल।
नै हुन्न यस्तो हुन्न, यो क्यामेरा भइहाल्छ।
1000 रुपियाँ चिनेछन् अनि यिनीहरूले।
होइन होइन, दिन्छ कि दिन्छ दिन्छ।
नै नै तलै भइहाल्यो हुन्न।
यसरी गरौँ नि, यसरी गरौँ नि। खोइ मम्मी मम्मी
नत्र
ल ल मिलाउ त मिलाउ, ल मिलाउ मिलाउ, जित्यो जित्यो।
दिन्छ क्या, दिन्छ क्या, दिन्छ। ल यो त्यो गर्दा पठान,
त यो क्यामेरा
यस्तो दिन के 1000 रुपियाँ पाउनु र अर्को
मैले पठाउँछु भनिरहेको छु। कस्तो
भनेको मान्छे भन्नुपर्छ।
दिनु,
कति दियो अहिले? धेरै त धेरै दिएछ है।
धेरै हो क्या?
धेरै होइन त यो सबै बिचका यो त 10 10का हो।
20 रुपियाँ
त्यहाँले त मान्नुभयो त।
नै मान्दैन हामी।
90, 100 रुपियाँ दिएर रहेछ।
अर्को चाहिँ अब टिकटकै नबनाउने,
लाउनु, यति धेरै दिएछ, राख्नु।
नै नै हुँदैन हुँदैन।
भाइले पनि
भोलि दिउँला के, भोलि आएर।
पैसा
त्यत्रो हात्ती त कहाँ सक्नु यार, हात्तीले हामी काठमाडौँ पुग्छौँ।
नखिचे नि हुन्छ क्या यस्तो।
लाउनु।
हुन्न हुन्न, जबरजस्ती बिहे हुन्न। कुरा गरेर ठिकठाक पारेर आमा बुवासँग भनेर बिहा हुन्छ, नत्र यो जबरजस्ती बिहा हुन्न नि, हो कि होइन?
अनि उमेरको हदबन्दी केही हुन्छ कि हुँदैन?
मेरोको हतमन हुन्छ। यो कोही कोही 20 वर्षमा गर्छ, हो कि होइन? कोही 25मा गर्छ, कोही 40मा गर्छ, हो कि होइन? त्यसको अनुमान पनि भइहाल्छ नि। त्यस अनुमानलाई यो हामीले त म त यो बुढी ल्याएको म 45मा ल्याएको हो। म 20 वर्षको उमेर भयो, म 45मा ल्याएको मेरो बुढीलाई हो। अर्को कस्तो हुन्छ कस्तो नै, हो कि होइन? त्यसको हामी केही जान्दैनौँ।
भनेपछि तपाईँहरू
भएको कुरा गर्नुपर्छ, नभएको कुरा गर्नुहुन्न नि।
बिहे अघि सँगै बस्नुहुन्थ्यो, सँगै कुराकानी गर्नुहुन्थ्यो त्यस्तो? तपाईँहरू दुईजना
सँगै कुरा गर्दैन।
बिहे अघि कस्तो चिनजान त्यस्तो थियो कि थिएन?
चिनजान यो बुढीको आमा बुवासँग चिनजान गरेको छ। एउटा सासू एउटा ससुरा, सासू ससुरासँग एउटा सासू छ एउटा ससुरा छ, तिनसँग बिहा भएको। त्यही
के के भनेर माग्न जानुभयो नि उहाँको घरमा? के भन्नुभयो
मैले गएको होइन, मेरो बुवाले गएको
बुवाले? के भनेर माग्नुभयो तपाईँलाई?
हो। छोराले बिहा गर्नु पर्यो भनेर बुवाले माग्न गएको नि हो।
अनि के के माग्नुहुन्छ? दाइजो त्यस्तो हुन्छ कि हुँदैन?
दाइजू हुन्छ हुन्छ,
के के दिनुपर्छ?
अलिकता तौलो दिनुपर्छ थोरै, एउटा खसी दिनुपर्छ हो, दिन्छ उताबाट, हो कि होइन? अलिकता यो बैलहरू पनि दिइहाल्छ, ल त हुन्छ, सिद्धियो अब।
अब ठ्याक्क अब अहिलेको परिस्थितिमा तपाईँहरू जसरी बस्नुहुन्छ नि एक ठाउँमा एउटा समूह बनाएर, बिहेपछि पनि तपाईँहरू त्यस्तै गरी बस्नुहुन्छ अथवा छुट्टै बस्ने प्रचलन छ?
हजुर हजुर, नै नै सुत्तै बस्ने प्रश्न हुन्न, एकै ठाउँमा बसेर कात काट्ने कसैले यहाँमा त झन् राम्रो हाम्रो जेडा हुन्छ त, हो कि होइन? जेडा हुन्छ, जेडामा यहाँ कसैले बनाए हुन्छ, त्यो फोटो खिच्ने पैसा दिने, फोटो खिच्ने पैसा दिए त हुन्छ नि, हो कि होइन? सकिन्छ कि नै?
अब राउटे जातिमा कतिजनासँग बिहे गर्छन्, कतिजनासँग सम्बन्ध राख्छन् त्यस्तो?
कतिजना यो चिन्थरी छ, चिन्थरी चिन्थरी
बिहे कतिजनासँग बिहे हुन्छ? तपाईँहरूले सम्बन्ध कतिजनासँग राख्नुहुन्छ?
नै एउटै बिहा हुन्छ, दुईवटा हुन्न, दुईवटा हुन्न, एउटै हुन्छ बिहा।
बहुविवाह हुँदैन।
एउटा कल्याण, एउटा राजकुची, एउटा सच्याल, एउटा हमाल, सात थरी हुन्छ। त्यही हो सर।
तपाईँहरू हमाल कि कल्याल कि कुन?
म कल्याण हो, कल्याण हो,
कल्याल। के फरक छ कल्याल, हमाल र अर्कोमा?
नै फरक छैन, कल्याण हो, कल्याण कल्याण।
फरक छैन। अनि तपाईँहरू अहिले अब यो बसाइपछि कुन परिस्थितिमा तपाईँहरू ठाउँ छाडेर फेरि अर्कोमा जानुहुन्छ?
अर्को गुमी जाने, गुमी
कुन ठाउँ?
गुमी
अब तपाईँहरू कुन परिवेशमा छाड्नुहुन्छ यो ठाउँ? के भयो भने, कसैको मृत्यु भयो भने
नै मृत्यु भए होइन, मृत्यु भयो भने यो मृत्यु यो भत्ता आयो भने गइजाने।
भत्ता आयो भने गइजानुहुन्छ।
हो हो, पर्खिनु भनेको छ नि।
भत्ता पर्खिनु भएको छ, 4 महिनाको भत्ता आएन भनेर गुनासो पनि गर्नुभएको थियो तपाईँहरूले।
हो, आएन त, अझै आएछ छैन नि।
भत्ता आयो कि आएन? अझै आएको छैन।
किन भत्ता रोकियो होला जस्तो लाग्छ?
हो। किन रोकियो त? अब चाहिँ खेमराज ओलीलाई भनिदिनु पर्ने हो, हो कि होइन? तपाईँ पनि भन्न सकिन्न त खेमराज ओलीलाई।
के भन्नुहुन्छ उहाँले?
भत्ता बाँड्ने त चिनी हो त, हो कि होइन?
खेमराज ओलीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यो भत्ता बाँड्ने चाहन्छ भत्ता।
भत्ता। अब तपाईँहरू जसरी बिहे गर्नुहुन्छ नि, बिहे गरिसकेपछिको तपाईँको अवस्था कस्तो हुन्छ? कसरी बिहे गर्नुहुन्छ?
अवस्था
कहाँ बस्नुहुन्छ?
कहाँ बस्नुहुन्छ? हाम्रो अवस्था यो जस्तो भए पनि यो कुराकानी मिलाएर माइतीसँग समितिसँग गएर त्यही भएर कुरा गरिहाल्छ। हो, त्यही हो नि।
अब बिहे गरिसकेपछि तपाईँहरू घुम्न जानुहुन्छ कहीँ अथवा कस्तो हुन्छ जङ्गलको परिवेश?
जङ्गलको परिवेश कोसी बनाउँछ, मधुस बनाउँछ, खात बनाउँछ, हो कि होइन? त्यही तरिकाले यो कोसी खात मधुस बनाउने, बेच्दै खाँदै गर्ने तरिका छ राउटे जाति भन्ने, राउटे जाति भन्ने, हो कि होइन?
पैसा कसरी तपाईँहरूले जीविकोपार्जन कसरी गरिरहनु भएको छ अहिले? चामल कसरी किन्नुहुन्छ? सरकारले भत्ता दिन्छ, त्यो भत्ताले पुग्छ कि पुग्दैन?
भत्ताले पुग्दैन त।
कति पाउनुहुन्छ भत्ता?
भत्ता त कसैले 3000 भन्छ, कसैले 5000 भन्छ। अब त्यति भत्ताले पुगे होइन नि, पुग्दैन।
पुग्दैन। त्यसो भए सरकारलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
त्यही भएर
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई यो अलिकता सहयोग गरिदिऊ भन्नुपर्छ। यो चामल, यो पेट, त्यो पेट त पाल्नु पऱ्यो नि। पेट पाल्नको लागि अब पेट पाल्ने, यो बालबच्चा पनि पाल्ने हो कि होइन? यो रुईबासी गराएर पनि काम हुन्न, कोसी बनाउने, मधुस बनाउने त्यत्तिकै हो तरिका।
अब तपाईँहरू को छोराछोरीलाई के बनाउने इच्छा छ? जङ्गलमै बसाउने अथवा अलिकति सहरतिर पसाउने?
नै सर चाहिँ नफटाउने, परिवर्तन नहुने, परिवर्तन नहुने। यो क्या हो भनिसकेपछि यो जङ्गलमै बस्ने राम्रो मानेको छ। काठको कोसी बनाउने, मधुस बनाउने, हो कि होइन? अब जस्तो भए पनि यो के भने यो ठुलो खात बनाउने, केही बनाउने तरिका छ।
जङ्गलमै बस्ने किन, सहरमा किन नबस्ने जस्तो लाग्छ तपाईँहरूलाई? अलिकति परिवर्तन भएर सहरमा जाउँ भन्ने इच्छा हुन्छ नि, घरमा बसौँ भन्ने इच्छा
सहरमा नै मन पराउन त मन पर्नु पऱ्यो नि,
किन परेन तपाईँहरूलाई?
परेन त।
सहर किन मन परेन?
यस्तै राम्रो लाग्यो नि, यस्तै राम्रो लागिसक्यो भने त
तपाईँहरूको पुर्खा यसै गरी बस्नुभयो, यसै गरी हुर्किनु भयो, त्यही भएर यही प्यारो लाग्यो।
हजुर हजुर हो, यही प्यारो, यही राम्रो छ, यही ठिक छ, ठिकठाक। हो,
अनि तपाईँहरूलाई जाडो हुँदैन, गर्मीमा अप्ठ्यारो हुँदैन, मच्छरले टोक्नेदेखि लिएर अप्ठ्यारो त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न? झुलमा सुत्नुहुन्छ कि नै?
यस्तो गर्दा नै हुन्न, हुन्न, त्यो हुन्न, त्यो हुन्न, केही पनि हुन्न, सर्प पनि लाग्दैन। यो के भन्छ नि, जङ्गलमा हुन्छ नि यो टोक्ने हुन्छ नि, त्यो पनि लाग्दैन। हो, लाग्दैन, भूत पनि लागेको छैन।
उडुस पनि लाग्दैन?
यतिसम्म बाँचेकै छ, हो कि राम्रैसँग बाँचेकै छ। अब बाँचेको भइदियो भने, बाँचेको भइदियो भने त यो रमाइलो भइसक्यो भद्रबहादुर साईजीलाई, हो कि होइन?
भद्रबहादुर साईजी, कस्तो कस्तो पर्व मनाउनुहुन्छ तपाईँहरूले, चाडपर्वहरू?
चाड, यो चाड यो माघी मान्छ, माघी सबभन्दा ठुलो माघी मान्छु म।
दसैँ तिहार पनि मान्नुहुन्छ?
दसैँ तिहार पनि मान्नुहुन्छ, खसी बोकाहरू पनि, यो साउने सङ्क्रान्तिको त्यो पनि मानिहाल्छु म, हो कि होइन? साउने सङ्क्रान्ति भन्छ नि, हो, त्यो पनि मानिहाल्छु, त्यो चाड पनि मानिहाल्छु नि।
अन्तिममा तपाईँले देशको प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
जसको प्रधानमन्त्रीले केपी ओलीले राहत दिन्छ, अलि सहयोग पनि गर्छ।
प्रधानमन्त्रीलाई केपी ओलीलाई।
चिनले पठाउने खेमराजसँग त आउनुपर्ने हो बता, हो कि होइन? केपी ओलीसँग हो, केपी ओलीसँग त्यसले खेमराजसँग आयो भने त बल्ल खेमराजलाई पुर्याइदिन्छ त। हो, त्यही राहत बनाइदिनु पऱ्यो भनेर भनेको। ल त हुन्छ, सक्यो।
बस्नु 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 एउटा के हो?
मेरो नाम सूर्यनारायण साई।
सूर्यनारायण साईजी, कति वर्ष पुग्नुभयो?
हामी 39 पुग्यौँ।
39 वर्ष पुग्नुभयो।
हजुर हजुर
39 वर्षसम्म काठको काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कस्तो सजिलो कि अप्ठ्यारो?
हो हजुरलाई अप्ठ्यारै हो, राउटेहरूलाई सजिलै हो होइन।
राउटेलाई गाउँलेले कसरी हेर्छन् नि? कुन नजरले हेर्छन् राउटेलाई?
किन हेर्ने हेर्छ त, यो गाउँ यसै कोसी बनाइदिन्छु फलाना ठाउँमा गाउँमा जान्छ, कोसी गाउँलेलाई त्यो दिन्छौँ हामी, धान ल्याउँछ, धान हामी जङ्गलबाट ल्याएर खोलमा हामी त्यो खोल बनाएर हामी धान कुटेर भात पकाएर खान्छौँ। गहुँ ल्यायो भने रोटी खान्छौँ, पिठो ल्याउँछौँ, त्यही आँटा त्यसै उपार्जन गरिकन खाएको।
तपाईँहरूको जीवनयापन कसरी चलिरहन्छ? दैनिकी कसरी बित्छ भन्नुहोस् त। बिहान उठेदेखि साँझसम्म के गर्नुहुन्छ तपाईँहरू?
बिहान उठेदेखि साँझ के गर्ने, यस्तै त्यो दिउँसो दिउँसो काममा जाने, त्यसै त हो।
सिकार खेल्न जाने,
सिकार खेल्न जाने, कोसी बनाउन जाने, केही बाकसहरू बनाउन जाने, त्यस्तै हुन्छ क्या।
बजारतिर जाने।
बजारतिर जाने, सहरतिर।
कस्तो सिकार खेल्न जाने छुट्टै समूह हुन्छ, बजार जाने छुट्टै समूह, सागपात घाँस दाउरा गर्ने छुट्टै समूह, पानी ल्याउने छुट्टै समूह हुन्छ।
हजुर हजुर, छुट्टै समूह हुन्छ त, आफ्नो एउटै काम हुन्छ र सबै काम त छुट्टै किसिम किसिमको हुन्छ।
सिकार खेल्न जाने कस्तो सिकारमा एक्सपर्ट हुन्छन्, सिकारमा दक्षवाला हुन्छन्, सिकार खेल्न सक्ने छुट्टै हुन्छन्, युवाहरू हुन्छन्।
युवाहरू हुन्छ, छुट्टै हुन्छ।
के के सिकार गरेर ल्याउँछन् नि उनीहरू?
नै क्या क्या सिकार गर्ने ल्याउँछ, जस्तै यो बाँदरहरू, केही के के जङ्गलको जनावरहरू, अरू जनावर त हामी खाँदैनौँ, उना बाँदर खान्छ नै खान लागि मिठाई हो, हजुरलाई चिठाई हो राम्रो।
गुना बाँदर खानुहुन्छ। कस्तो मिठो हुन्छ गुना बाँदर? के गरी खानुहुन्छ तपाईँहरू? पोलेर भुटेर खानुहुन्छ कि झोल बनाएर खानुहुन्छ कि
हामी पोलेर पनि खान्छौँ, यो भुटेर पनि खान्छौँ, त्यो पानी हालेर त्यो नुन खुर्सानी हालेर उमालेर हामी पनि त्यो पनि खान्छौँ। नत्र धेरै त बाख्राको कुखुराको मासु।
धेरै के को मासु खानुहुन्छ तपाईँहरू? ब्रोइलर लोकल खानुहुन्छ कि ब्रोइलर? लोकल खानुहुन्छ कि ब्रोइलर?
लोकल पनि खान्छ, ब्रोइलर पनि खान्छ।
गुना बाँदर बाहेक अरू के के मार्नुहुन्छ तपाईँहरू?
हजुर।
गुना बाँदर बाहेक मृग पनि खानुहुन्छ? मृग किन खानुहुन्न?
नै मृग खाँदैन, मृग खाँदैन।
मृगको मासु त झन् मिठो हुन्छ नि।
नै मिठो हुन्छ, आफू पुर्खादेखिबाट नखाइ ल्याएको हो।
बँदेलहरू पनि खानुहुन्न है?
बजेलहरू पनि खाँदैन। यो त जुठो बनाएर होइन, त्यो छिनीपछि चोखैमा मासु पुर्खाले गरेको त्यही गरेर हो, त्यही गरेर न पुर्खाले नगरिसक्यो भने त्यो मासु नखाने पनि छैन।
पुर्खाले गरेको परम्परालाई धान्नु भएको तपाईँले।
यस्तो हुन्छ क्या ठाउँ त्यो बिरुवा पनि त्यसलाई सोनो सोनो खानु होइन।
यो चाहिँ बनाएको चाहिँ कोसी हो।
यो बनाएको चाहिँ कोसी हो।
अनि यसलाई सहरमा लगेर बेच्नुहुन्छ कि तपाईँहरू आफै प्रयोग गर्नुहुन्छ?
यो आफै नै सहरमा ल्याएर त्यो सहरमा गाउँमा ल्याएर बेच्नुहुन्छ। त्यो ज्या चाहिँ धान पऱ्यो धान ल्याउने, धान बच्चा धान ल्याउने, चामल पायो चामल ल्याउने, पिठो ल्यायो पिठो पाउने, कपडा पायो कपडा ल्याउने, पैसा पायो पैसा ल्याउने। गाउँमा ज्या चिज मिल्छ नि, गाउँमा भयो, बजारमा भयो, सब भयो, सहरमा भयो, ज्या जुनै चिज मिलिसक्यो भने त्यही चिजमा हामी ल्याउने।
मुखिया काका, यो तपाईँहरूलाई चाहिँ यो धेरै यो रक्सी खान्छन् भनेर भन्छन्, यो तपाईँहरूको परम्परा हो रक्सी खाने?
हजुर। होइन होइन
रक्सी खाने परम्परा होइन नि खास तपाईँहरूको?
होइन होइन, पहिला पुर्खा नखाएकै चिज हो, खानु भएन।
पहिला पुर्खाले खानु भएन, पछिल्लो चरणमा चाहिँ तपाईँहरूले रक्सी खानुहुन्छ नि होइन? सुर्तीहरू, चुरोटहरू।
हजुर हजुर
अब यो पछिको पुस्ताले सिक्दै गएको भएर चाहिँ त्यस्तो भएको हो।
हजुर। नै सिधै आजभोलिको नयाँ केटाहरू त्यो युवाहरू के क्या आजभोलिको पहिलाको मान्छे लाटा थियो, आजभोलि मान्छे बाला त उही टाठा उही बाठा हुन थाल्यो।
हजुर,
त्यसै कारणले यो युवाहरू ल्याउँछ।
भन्नाले पहिलेको पुर्खाहरू चाहिँ बाहिर समाजमा बजारमा जान्थेनन्, त्यस्तो चिजहरू खान जान्दैनथे।
मैले हजुर हजुर
अबका युवाहरू, अबका मान्छेहरू चाहिँ बाहिर फेर घुम्ने भएको कारणले पनि त्यस्तो चिजहरू खान सिक्या हुन्।
ओ न केटाहरू सिकेको होला न त्यही केटाहरू सिकाए पनि हामी त्यो नखानु हामी भनिहाल्छौँ।
हजुर
त्यो पनि थोडा मैले पनि नखानुहोस् मैले भनिहाल्छु। यो खाइसक्यो भने त्यो सरकारले भन्छ नि, सरकार भयो, यो हेर्ने मान्छेहरू भयो, ज्योतिषहरू भयो, तिनी खाइसक्यो भने लामाको जुन लामा जिनाले त्यो स्वतः हुन्छ, यो भित्र असर क्यान्सर पर्छ।
हजुर हजुर।
यो मान्छे त यो मर्ने त्यो बाँच्ने मान्छेले त्यो छिट्टै मरिहाल्छ भन्नुभयो तथाले थियो र हामी अलि डर लागेको थियो र नहाँसो भयो। त्यही भएर मैले हामी अहिले छोड्न त मैले पनि यो रक्सी त नै यो झोल त खाएको छु गाउँमा। आजभोलि त्यो गाउँ बजार सहरको जो झोल पनि खान छोडेको छु।
तर राउटेहरूले त धेरै जाँड रक्सी चुरोट खैनी गुर्खा खान्छन् नि त।
खान्छ भनिएका छन्।
मेरा मुख चित्त खाएको छैन।
तपाईँले पनि खानुहुन्छ?
हामीले खाने, हामीले
बिहान उठेदेखि रातिसम्म खाने, जाँड खाएर सताउने गाउँमा गएर छ नि त चलन।
ओ नै जाँड त जाँड झोल त खान्छ आफ्नो घरमा राखेको, यो घरमा राखेको खान्छ, आफै बनाउनुहुन्छ।
तपाईँहरूले आफै बनाउनुहुन्छ?
अरे के हुन्छ, हामी बाहिरको हामी खान्न, यही भएर हुन्छ। बाहिरको हामी खाना हामी लाग्दैन। बाहिरको खायो भने भित्र क्यान्सर पर्छ। यो नेपाल सरकारले भन्छ, ज्योतिषले भन्छ, जिया पकड्छ, उनीहरूले भन्न थाल्यो र हामी त्यसै कारणले हामी अहिले छोड्न यो बहीको अलिक कम हुन थाल्यो।
भनेपछि तपाईँहरू सहर बजार कतिको जानुहुन्छ?
हो, सहर बजारमा कतिको जानुहुन्छ? सहर बजारमा यो पैसा भयो भने किनमेलमा जान्छौँ हामी। यो कोसी मरुस भइसक्यो भने त्यो यसको बेच्नको लागि हामी जान्छौँ न। अरे च्याउ बस्यो भने त्यसो किन्नको लागि हामी जान्नु। यो अघि पछि जानु भने यसलाई किनमेल भयो, कोसी भयो, खाद भयो, मर्सु भयो, पैसा भयो, केही किनमेलमा केही काम थियो भने सहरतिर पनि हामी जान्छौँ। है न ठुला ठुला सहरहरूमा पनि आइज, यहाँ आउनु पठाइदिनु पऱ्यो मुखियाजीले, केही भेटघाटको काम छ। यो त्यो नेपाल सरकारले त्यो ठुला ठुला नेताहरू भनिसक्यो भने उहाँ जान्छौँ हामी, नत्र त्यहाँ अघि पछि हामी जान्नौँ।
एकछिन पर्खिनु, एक मिनट, तात्दैन।